हेलो नमस्कार। मेरो रानी झुलाको भिडियो फर्स्ट भिडियो आइसक्यो। सेकेन्ड भिडियोमा तपाईहरुलाई स्वागत छ। सेकेन्ड भिडियोमा चाहिँ हामी पुरै मस्ती झरनामा खेलिरहेको छौँ। हामीसँग गएको कुकुर पनि खेलेर जिस्किएर गऱ्यो है। अनि यहाँनिर अनि दुईजना मात्र हुनुहुन्थ्यो हामी जाँदाखेरि, आमा छोरी। अनि दुईजना खुट्टा जुबाएर फोटो खिच्दै बसिराख्नु भएको थियो। हामी गएर झ्याम झ्याम झरनामा गएर भिज्न थालेपछि त उहाँहरू पनि भिज्नलाई जानुभयो। अनि फोटो भिडियो गरिदियौँ, अनि हाम्रो पनि गरिदिनु भयो। अनि पालो पालो गर्दै भिज्दै फोटो भिडियो गर्दै पुरा फुल मस्ती है। गर्मीमा कस्तो आनन्द आएको, पुरा खेल्दै अनि बाहिर निस्किँदै बस्दै फोटो भिडियो गर्दै फेरि झरनाभित्र खेल्दै गरेको छौँ। हाम्रो भिडियो हेर्नु होला, फुल रमाइलो छ, एकदमै रमाइलो छ। यो ठाउँ चाहिँ एकदमै नजिक पनि छ, काठमाडौँदेखि नगरकोट जाने आधा बाटोमै रानी झुला भन्ने छ। अनि त्यहाँदेखि अनि तल झर्ने हो, पुलमा झर्ने। पुलदेखि तल पनि एउटा छ, अनि सिधा स्ट्रेटमा पनि एउटा छ, यो के अरे झर्ना नुहाउने ठाउँ। अनि त्यहाँ तपाईँहरू सजिलै जान सक्नुहुन्छ। त्यो पर त्यो झर्ना झरेको ठाउँमै गएर अनि पुरा ढाड टाउको थाप्दाखेरि नि मेरो चस्मा झरेछ कि कति बेला झऱ्यो नै थाहा भएन। अनि त्यहाँदेखि अनि साथीहरूले खोजिराख्नु भएको छ भेट्छ कि भनेर। त्यो अब बालुवाभित्र डुबेर अनि फुटिसक्यो, के के भइसक्यो होला, कहाँ पुगिसक्यो, भेटेन हामीले है। अनि चस्मा खोजिरहेको छ। साथीहरू त है अगाएकै छैन, एउटा फेरि भिडियो गर्नु न भिडियो गर्नु न भन्दै कराउँदैछ। अनि म गएर अनि फोटो भिडियो गर्दै पुरा मजाले खेलिरहेको छ। पालो पालो गर्दै फोटो भिडियो गर्दै बस्यौँ। यिनीहरूलाई जति गर्दा नि जति खिच्दा नि नहुने भन्दै अनि फर्केँ है म चाहिँ। कति खिचेको त है गाइस, कति खिच्यो खिच्यो हामीले।
पुरा रमाइलो भयो गाइस, यस्तो रमाइलो भयो। स्विमिङ खेल्यौँ, भिज्यौँ पुरै।
माथितिर झर्नामा हेर्दाखेरि है कस्तो कस भएर पानी त्यस्तो कस्तो हेर्दाखेरि डरलाग्दो गरी आइरहेको थियो कि। अनि त्यही सबै निहालेर अनि हेरिरहेको छौँ। अनि एकजना दिदीले चाहिँ फेरि यसरी बसेको पनि फोटो खिच्नुपर्ने है, झर्ना हेर्दै गरेको भन्दै बस्नुभएको थियो कि। यति रमाइलो भएको, यति रमाइलो भएको, जति डुबेर बस्दा पनि फोटो भिडियो गर्दा पनि नअघाएको कि हामी त, यति धेरै रमाइलो भएको गाइस। ला हेर्नु न, एकजना त झर्नादेखि नि भित्रपट्टि त्यो पुरा ओढार जस्तो थियो, त्यहीँ भित्र पसिगएको कि कस्तो मजा आयो, जानु त जानु त भनेर भन्नुहुँदै थियो। हामी त गएन, डर लाग्यो। म त भित्र पुरा ओढार थियो अरे, पानीदेखि पनि उतापट्टि के झरेकोदेखि नि अझ उता, म त जाँदिनँ भन्ने डेन्जर यस्तो कहाँ पसिगयो भने है। अर्को एउटा के जानकारी पनि दिन चाहन्छु भने हजुरहरूलाई, यसरी खेल्दा खेल्दै अब हामी त खेल्यौँ है, ठिकै छ। अहिले हेर्दाखेरि यति साह्रो त नखेल्नु पर्ने जस्तो नि लाग्यो है। हेर्नु न, अब हामीले खेल्दा खेल्दै पानी पनि सिमसिम परेको थियो होइन, माथिदेखि सायद होला नि, अब यो त कहाँदेखि बगेको छ नि त, माथिदेखि पानी बढेर खेल्दा खेल्दै पानी बढेर आएको क्या।
अनि चाहिँ हेर्नु न, निस्किन मन नलागी नलागी अब झर्नाबाट बिस्तारै बिस्तारै निस्क्यौँ है।
कहिलेकाहीँ त्यसरी पानी पऱ्यो भने चाहिँ प्लिज नखेल्नु होला, एक्कासी पानी बढेर माथिदेखि बाढी भएर आउला है, बगाउला।
पानी पनि बढेर आयो नि त, पानी यसरी बढेर आयो, पानी पऱ्यो भने चाहिँ सबैजना झर्नाबाट निस्किदिनु होला।
यो चाहिँ मेरो एउटा अनुभव तपाईँहरूलाई सचेतनाको लागि मैले भनेको छु। पानी पऱ्यो भने र माथिदेखि पानी बढेर आयो भने।
हामी चाहिँ निस्केर लाग्यौँ बाटो। अनि हेर्नु न, निस्किदिनु होला।
अर्को एकजना चाहिँ फेरि अझ एक्लै पनि हेरेर बसिरहेछ कि निस्किने मन लागेको छैन है, कति माया लाग्यो हेरेर बसेको छ, बल्ल आउनुभयो, फर्केको, अझै खेल्नु मन लागेको जस्तो छ नि, हेर्नु न आउनै मन नलागेको।
अनि हेर्नु न, एकजना चाहिँ फेरि अझ नअगाएको कि अब भयो भनेर हामी निस्केको, बिचरा कस्तो माया लाग्दो हेरेर बल्ल निस्किनु भयो।
अब हामी चाहिँ यति धेरै खेल्यौँ नि है गाइस। अनि त्यहाँदेखि अनि त्यो रानी झुलाको त्यहाँनिर चटपटे पाउँदो रहेछ, एकदम मिठो चटपटे। अनि एकजना साथीले चाहिँ के अरे लखामरी बोक्नु भएको रहेछ, अनि चटपटे अनि पुरै चटपटे टन्न खायौँ है। पानी पनि बोकेको थियौँ, अनि चटपटे लखामरी पानी खायौँ है। अनि हामीसँगै आएको कुकुरलाई पनि दियौँ, अनि त्यसले नि खायो। अनि फर्किँदा त त्यसले कुकुरले त अर्कैलाई पछ्याउँदै गयो। अनि त्यहाँनिर अनि दुईजना आमा छोरी हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामी सेयर गऱ्यौँ।
लखामरी आँखा रातो रातो भएछ। चटपटे। हातले खाने। पानी छ त।
बहिनीहरू अघि हामीसँग आएको बेलुका दिन।
मजाले।
हामी जतिकै भएको छ।
अहिले माथि गएर खाएको कति
हामी जस्तो नुहाएर
लगेको खानेकुराहरू आइसकेपछि चाहिँ हामीले त्यो फोहोर मैला चाहिँ एक ठाउँ जम्मा गरेर हामी बोक्यौँ।
हामी झर्नामा टन्न खेल्नुसम्म खेल्यौँ। ल बाई बाई। झर्ना कस्तो रमाइलो भयो, मजा आयो। बल्ल बल्ल हामी पुगेको ठाउँ हो।
अनि हामी लुगा सुगा फेरेर अनि फेरि हामी ब्याक घरतर्फ बिस्तारै बिस्तारै घरतर्फ लाग्यौँ।
छैन नि।
भिडियो एकदमै रमाइलो छ, हेर्दै गर्नुहोला, तपाईँहरू पनि जानुहोला।
बाटो चाहिँ यस्तो अप्ठ्यारो छ, यस्तो छ बाटो चाहिँ। बिचरा उनीहरूलाई त हामीले पो डिस्टर्ब गरेको रहेछ। हामीले पो डिस्टर्ब गरेको रहेछ। हामी निस्किन साथ आयो त्यो हो बाबुहरू।
हामी बन्द गरेको रहेछ।
अँ, हामी निस्किन साथ आयो।
ए यताबाट पनि रहेछ।
तपाईँ नाचेको राम्रो भिडियो आएछ।
के के आयो तल सबै भित्र आयो कमेन्टहरू।
छैन। मैंने तुमको
बिचरा त्यो केटाहरू केही नभनी कुरिरहेको रहेछ हामीलाई।
अँ कुरिरहेको रहेछ। हामी निस्किन साथ आयो तिनीहरू।
बल्ल अब यहाँ हेर्नु न, के हो?
जुका कसरी
म त डरले सक्छु नि।
हातमा नि। यहाँनिर ऊ फेरि लुगामा आउला। ऊ हामी फर्क्यौँ गाइस, स्विमिङ खेलेर झर्नामा रमाइलो गरेर यस्तो रमाइलो भयो। आउनै पर्ने ठाउँ रहेछ, नजिकै पनि छ, रानी झुलादेखि अलिकति तल त हो। कति चाहिँ मजा आयो, कति मजा आयो आयो नभनेर भन्न सक्छ, हामी भन्नै सक्दैन।
कति मजा आयो आयो के हो, स्वर्गीय आनन्द। यति रमाइलो भयो, यति मजा आयो। कोही कोही बेला यस्तो पनि
खाली है फेरि यो छुट्टी भएर हामीले रिजर्भ गरेको फेरि पुल त।
रमाइलो भयो, फ्रेस भयो, वाटर थेरापी भयो हाम्रो आज।
टाउकोमा त पट्ट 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 हानेर खाल्डोमा चाहिँ नपार्ने। यो के को लागि भेला पारेको रहेछ नि, खान्छ र यो सुक्खा उयो चल्लाको पात जस्तो छ।
घाँस हो के को लागि हो फेरि?
यसरी रेलिङ हाल्नलाई खाल्डो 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 बनाएको छ। अब चाहिँ सजिलो हुने रहेछ आउने बेलामा, यो रेलिङ पहिलाउँदै पहिलाउँदै आयो भने हुन्छ। हामी त भुलेर कहाँदेखि कहाँ दुःख पाएर अब आउनेलाई चाहिँ यो रेलिङ पक्का पनि गाडिने छ। आधासम्म त ऊ त्यहाँसम्म, ए ऊ त्यहाँसम्म रेलिङ छ, अनि यहाँ छैन। अनि यो रेलिङ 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 भएको आयो भने चाहिँ पुगिन्छ गाइज। किन ढिलो दुईजना?
खोज्दै आउनुहुन्छ होला, आउँदै हुनुहुन्छ।
ऊ त्यहाँ माथि झन् रमाइलो रहेछ नि, हामी तल गयो कि। ऊ यो जुकाले टोकेर यहाँ यस्तो भएको
जुत्ता पाउन माथि पुऱ्याइदिएर
छ, बोकेको यो सबै
पर पर गएर लुगा लगाइरहेको थियो, डराउँदैन रहेछ म त।
हाम्रो छैन त एउटा पनि।
कति मन पराएको यो जुकाले।
यहाँ पनि टोकिसक्यो रगतमा।
ल यहाँ पनि उलुलुलु भइसक्यो मलाई। फेरि हात पातमा जुका तान्ने पनि आउँछ।
कति चाहिँ कराएको यो झ्याउकिरी।
कस्तो फोहोर रगत खान्छ भनेको है। डर लाग्छ, यतै झुन्डाइरहेको हुन्छ। त्यो जुकाले टोकाएर क्या
त्यहाँ ब्रिज। अनि झापामा त नहुनु पर्ने त गर्मी।
त्यही त भनेको।
कस्तो राम्रो डाँडा काँडा छहरा।
खै के खाएर के खाएर के खुवाएको हो?
टुडी झरना यहीँ गएर आएको है हामी गाइस यहाँदेखि।
रानी झुला पनि रहेछ, रानी झुला रहेछ त्यो चाहिँ। उता चाहिँ टुडी झरना रहेछ।
चाँगुनारायण गाउँपालिका। ठाउँ ठाउँमा फोहोर मैला फ्याँक्ने ठाउँ राखिदिएको छ गाइस, तर पनि किन जताततै फोहोर गर्ने होला नि। फोहोर फ्याँक्ने ठाउँमै फ्याँक्नु नि, हामीले जस्तै राखिदिएको छ ठाउँ ठाउँमा। गाइस इन्ड्राइभ पठाओ याङ्गो जे गर्दा नि पाएन। अब हामी लेफ्ट राइट लेफ्ट राइट गर्दै जाँदैछौँ, कहाँसम्म के के पाउँछ अनि चढ्छौँ जान्छौँ। याङ्गो पठाओ इन्ड्राइभ गऱ्यो पाएन, हामी लेफ्ट राइट लेफ्ट राइट गर्नु थाल्यौँ। अब
1111 नम्बरको गाडीमा हिँड्दैछौँ हामी।
जहाँदेखि जे च्याप्पै पाउँछ पक्रिँदै जाने।
गइहाल्यो।
कति राम्रो देखेको। निलो आकाश, निलो गगन तले। वाउ। यति जाने त हो हामी। बास्तोला गाम। ल बल्ल ट्याक्सी पायौँ अनि अब गयौँ। ए अब हामी पुग्यौँ घरमा फाइनली। ल बाई बाई, सी you. फेरि फेरि पनि हेर्नुहोस् होला मेरो भिडियो। बाई।